सानो शक्तिले ठुलो शक्तिमा कसरी मतलब विजय हासिल गर्ने त भन्दाखेरि एक श्रेष्ठ राजनीतिका कारणले, दुई श्रेष्ठ फौजी एउटा नीतिका कारणले, हैन, तीन कलात्मक ढङ्गले। आखिरी युद्ध भने त त्यसले जित्ने हो, हतियारले मान्छेले मात्र जित्ने होइन। जसको चेतना श्रेष्ठ छ, उच्च छ, विकसित छ, त्यसले जित्ने हो। न्यून चेतनालाई उच्च चेतनाले, अविकसित चेतनालाई विकसित चेतनाले, पछि फर्किएको प्रतिगामी चेतनालाई अग्रगामी चेतनाले हस्तक्षेप गर्छ, जित्छ स्वाभाविक हिसाबले। त्यसकारण एम्बुस भनेको अलिकति छलेर, छक्क्याएर, झोक्क्याएर गर्ने पनि हो। अथवा यसलाई अझ उसमा भन्दाखेरि जस्तो सानो शक्तिले ठुलो शक्तिमा, धेरै हात हतियारले सम्पन्न भएको शक्तिलाई कम थोरै घरेलु हतियार, आधुनिक हतियार भएको शक्तिलाई घरेलु हतियारले जित्नका निम्ति प्रयोग गरिने विधि हो एम्बुस भनेको त।
राष्ट्रिय सभाका सदस्य माननीय जगप्रसाद शर्माज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज हजुरसँग एकदमै पर्सनल जीवनशैलीका मात्रै कुराकानी गरौँ भनेर अनौपचारिक तरिकाबाटै सुरु गरौँ। तपाईँ खानामा के रुचाउनुहुन्छ खास?
म खानामा चाहिँ रोटी, दाल, साग, सलाद, तरकारीहरू मन पराउँछु।
खानाकै कुरा गर्दाखेरि आफैले बनाएको चाहिँ आफैले खानु पर्यो भने चाहिँ के बनाउन रुचि लाग्छ?
आफैले बनाउँदाखेरि मलाई सबभन्दा मनपर्ने साग हो हरियो साग, सलादहरू मनपर्छ। सागका धेरै आइटमहरू बनाउन आउँछ मलाई। सागको फ्राई गर्ने, सागको अचार बनाउने, अनि सागको झोल बनाउने, अनि सागलाई उसिनेर साँध्ने, साँधेर खाने, यी सागका विभिन्न भेराइटीहरू बन्छन्। त्यो मलाई मनपर्छ र मलाई बनाउन पनि आउँछ। अनि मकै, कोदो, फापरको रोटी बेसी मनपर्छ। अनि सामान्य दाल भात त भइ नै हाल्ने भयो। मलाई अझ बेसी मनपर्ने कन्दमूलहरू, जङ्गलमा पाइने तरुल, गिठा, भ्याकुरहरू, यस्तो चिज जुन अलि अर्ग्यानिक हुन्छ, त्यो स्वादिलो पनि हुन्छ, स्वास्थ्यलाई त्यसले फाइदा पनि गर्छ। त्यस्तो चिज मलाई खुबै मनपर्छ र भेटाएसम्म पाएसम्म मैले त्यो खोजी खोजी नै खान्छु, बनाउन पनि आउँछ मलाई। जमिनमुनि पाइने तरुलहरूदेखि लिएर विभिन्न उहरू जो हुन्छ प्रजातिका जमिनमुनि पाइने, यो सबै पानी बिना पाक्छ। यस्तो एउटा विधिबाट पकाउँदा त्यो बढी टेस्टी पनि, स्वास्थ्यलाई पनि फाइदा हुन्छ। त्यो यस्तो चिज मलाई बेसी मनपर्छ।
शारीरिक फिटनेसमा चाहिँ कति ध्यान दिनुहुन्छ तपाईँ?
मेरो एउटा आफैमा सूत्र छ, 5 सको सूत्र। पहिलो स भनेको स्वस्थ हुने, मान्छे स्वस्थ हुनुपर्छ भन्ने मान्यता छ मेरो। दोस्रो भनेको मान्छे सक्रिय हुनुपर्छ भन्ने छ। अरू प्राणीहरूभन्दा मान्छेको फरक एउटा विशेषता भनेको सक्रिय हुने भन्ने पनि हो। त्यसले पहिलो स्वस्थ हुने, दोस्रो सक्रिय हुने, तेस्रो मान्छे सचेत हुने र चौथो चाहिँ मान्छे सङ्गठित सङ्घर्षशील हुनुपर्छ र पाँचौँ भनेको सन्तुष्टि हुन्छ। त्यसले पाँचवटा सको सूत्र छ। तपाईँले जे सोध्नुभयो शारीरिक फिटनेस अथवा स्वस्थ हुने, सक्रिय हुने, सचेत हुने, त्यो सङ्गठित र सङ्घर्षशील हुने भएपछि मान्छेलाई सन्तुष्टि प्राप्त हुन्छ। त्यो सन्तुष्टि नै मानव जातिको, मान्छेको, मेरो आफ्नो बुझाइमा मेरो सबभन्दा ठुलो पुँजी मैले केलाई ठान्छु भन्दाखेरि आफू सेटिस्फाई हुने, सन्तुष्टि हुने ठान्छु। त्यो प्राप्त गर्ने चिज भनेको मतलब यो पाँचवटा सबाट प्राप्त गर्न सकिन्छ भन्ने म अरूलाई पनि यो भन्न चाहन्छु र मैले पनि भ्याएसम्म, सम्भव भएसम्म, समयले साथ दिएसम्म, फुर्सद भएसम्म यो उसमा लाग्ने मेरो एउटा मान्यता छ।
व्यक्तिगत जीवनमा खेलकुदलाई कति रुचाउनुहुन्छ, आफू सक्रिय हुनुहुन्छ कि हेर्नुहुन्छ, के छ त्यस्तो?
खेलकुद स्वास्थ्यका खेलकुद भनेको स्वास्थ्यका निम्ति खेलकुद, राष्ट्रका निम्ति खेलकुद भन्ने नारा छ, यो राष्ट्रिय नारा हो। त्यसले खेलकुदहरू सानैदेखि त्यो सेक्टरमा चाहिँ लाग्ने त्यस्तो प्रकारको वातावरण बनेन। मेरो त्यस्तो राजनीतिमा लाग्दा सुरुमै अलि सानैदेखि भूमिगत हुने स्थिति भएपछि आफूले पढाइ पुरा नगर्दै एउटा राजनीतिक इस्युका कारणले भूमिगत हुनुपर्ने, भूमिगत जीवन बिताउनु पर्ने भए हुनाले पनि त्यो कडी टुट्यो मेरो। दोस्रो, यो परिवर्तनको महान प्रक्रियामा अगाडि बढ्ने क्रममा फिजिकल शारीरिक रूपमा सशस्त्र सङ्घर्षको बेला, जनयुद्धको बेलामा घाइते हुन पुगेँ। त्यसले पनि जस्तो यो खेलकुद क्षेत्रमा आफूलाई जोड्ने फिजिकल्ली चाहिँ त्यस्तो स्थिति बनेन। अब त्यसकारण आफै जोडिने त सबै खेलकुदहरूमा त्यस्तो बनेन, तर प्रायः सबै खेलकुदहरू, कतिपय खेलकुदका नियम आदि इत्यादि सबै चाहिँ अब मैले बुझ्दैन सिधा भन्दा, र जे जति मैले बुझ्छु जान्छु त्यो सबै मलाई चासो लाग्छ, इच्छा लाग्छ, समयले साथ दिएसम्म मैले त्यो हेर्ने गर्छु। र मैले अरूलाई पनि तपाईँको यो सञ्चार यो माध्यमद्वारा म के भन्न चाहन्छु सबैलाई भन्दाखेरि, खेलकुद भनेको आजको जमानामा स्वास्थ्यका निम्ति खेलकुद हो मात्र होइन, राष्ट्रका निम्ति खेलकुद हो। यसलाई सबैले मतलब प्राथमिकता दिनुपर्छ, चासो राख्नुपर्छ, सकेसम्म यसमा सबै सरिक हुनुपर्छ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
टेलिभिजन स्क्रिनमा तथा मोबाइल स्क्रिनमा कतिको भिडियोहरू अथवा चाहिँ टेलिभिजनहरू अथवा चाहिँ चलचित्रहरू कतिको हेर्नुहुन्छ तपाईँ?
अब खासै मैले त्यति धेरै समयले पनि त्यति साथ दिँदैन, त्यति भ्याउँदैन पनि मैले, तर भ्याएसम्म मैले चाहिँ भिडियोहरू हेर्छु, यो कमेडीहरू हेर्छु। त्योभन्दा बेसी चाहिँ नयाँ नयाँ आविष्कारहरू, नयाँ नयाँ खोजहरू, अध्ययनहरू, अनुसन्धानहरू मैले चाहिँ हेर्ने गर्छु फेला पारेसम्म। त्यसको साथसाथै खोजमूलक, अध्ययनमूलक, समाचारमूलक होइन, जस्तो न्युजहरू जो छन् टेलिभिजनहरूमा, मोबाइलहरूमा, यो जे जति प्राप्त हुन्छ त्यस्तो चासो दिएर इच्छा शक्तिका साथ मैले हेर्ने गर्छु।
तपाईँ अध्ययनशील त हुनुहुन्छ नै, तपाईँको जीवनमा कुन पुस्तकले चाहिँ साँच्चीकै तपाईँलाई एक किसिमको परिवर्तनको लागि ऊर्जा दियो अथवा चाहिँ तपाईँको लाइफस्टाइल नै परिवर्तन गर्ने एक किसिमको टर्निङ पोइन्ट बन्यो?
पुस्तकहरू भन्दा पुस्तकहरूलाई मैले दुई प्रकारले विभाजन गर्ने गर्छु। एउटा बुक फिलोसोफी भने किताबी दर्शन भन्ने हुन्छ, एउटा लाइफ फिलोसोफी भने जीवन दर्शन भन्ने हुन्छ। त्यसले लिखित रूपमा रहेका किताबहरूले पनि मान्छेको जीवनमा प्रभावित पार्छन्। सामान्यतः सबै मान्छेहरूको बुझाइमा लेखिएका, कागजमा उतारिएका बुकहरूलाई मात्र बुक बुझ्ने चलन छ। मैले त्योभन्दा अलिक फरक ढङ्गले पनि बुझ्छु। ती पनि किताब हुन्, बुक फिलोसोफी भन्छ, त्यो किताबहरूमा पनि दर्शन छ। त्योभन्दा मुख्य र प्रमुख कुरा चाहिँ लाइफ फिलोसोफी भन्छ, जीवन दर्शन, जहाँ मान्छेका जीवन अलिखित किताब हुन्। मलाई एउटा किताबमा घोरिएर पढ्ने भन्दा 10जना मान्छेसँग, 5जना मान्छेसँग, 20जना मान्छेसँग भेटघाट, छलफल, अन्तर्क्रिया गर्दा तिनी पनि स्वयं आफैमा अलिखित रूपमा रहेका किताबहरू हुन्। त्यसकारण तिनलाई मैले बढी प्राथमिकता दिने गर्छु, लाइफ फिलोसोफीहरूलाई। जहाँसम्म तपाईँले सोधेअनुसार बुकको कुरा जो हो, मैले अलि सानैमा पहिले चाहिँ याङमोद्वारा लिखित युवाहरूको गीत भन्ने चिनिया उपन्यास, त्योले मेरो जीवनमा एउटा ठुलो प्रभाव पार्यो। त्योभन्दा बेसी 2054-55 सालमा त्यतिखेर म घाइते भएको थिएँ। अग्नि दीक्षा भन्ने एउटा रुसी रुसको सङ्घर्ष आन्दोलनमा आधारित भएर त्यहाँको पावेल कोर्चाङ्गिनले द्वारा लिखित अग्निदीक्षा भन्ने एउटा उपन्यास जो बहुचर्चित हो, त्यसले पछि लेनिन पदक प्राप्त पनि गरेको थियो। अथवा पावेल कोर्चाङ्गिन पावेलद्वारा लिखित त्यो किताब त्यहाँको एउटा ऊ हुन्, लेखक हुन्, उनले लेखेको त्यो नोभेल, त्यो उपन्यास रुसको क्रान्ति परिवर्तन र रुसको विकास समृद्धिमा आधारित हो। आन्दोलनकै क्रममा उनका दुईटै आँखा गुमेका थिए, हातहरू खुट्टाहरू पनि गुमेका थिए। उनले विश्वमा भएका अरबौँ आँखा भएका मान्छेहरूलाई पनि आँखा नभएर पनि, एउटा दृष्टि नभएर पनि दृष्टि दिन उनी सफल भएका थिए। त्यो किताबले पनि मेरो जीवनमा ठुलो तरङ्ग पैदा गरेको थियो। त्यस्तै म्याक्सिम गोर्कीद्वारा लिखित आमा उपन्यासले पनि एउटा ठुलो प्रभाव पारेको थियो। र नेपालमा पुष्पलालद्वारा लिखित कैयौँ कृतिहरू, बीपी कोइरालाद्वारा लिखित कतिपय कृतिहरूले पनि एउटा ठुलो प्रभाव पारेको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कैयौँ कविताहरू, उनका कैयौँ भनाइहरू, नेपाल त सानो छ भनेर भन्नेहरूलाई आँखाको नानी त सानै हुन्छ नि भनेर उनले उत्तर दिएका थिए। यस्ता कैयौँ चिजले मेरो जीवनमा चाहिँ प्रभावित पारेका थिए किताबहरूको सन्दर्भमा भन्दा। र मुख्यतः त्योभन्दा बेसी मैले बुकहरूभन्दा मान्छेको जीवनमा अलिखित रूपमा रहेका जीवन किताबहरूलाई मैले बढी प्राथमिकता दिने गरेको छु।
जुन जनयुद्धको कुरा उठाउनुभयो नि, अलिकति टच गरौँ न। नेपालको पहिलो एम्बुस कमान्डर खास त्यो तपाईँको तालिमबाट प्राप्त हो कि अनुभवबाट नै तपाईँलाई एक किसिमको त्यो सर्कुलरबाट तपाईँलाई कमान्डर बनाइयो?
होइन, जनयुद्ध सुरु हुनुभन्दा पहिला हाम्रो पार्टीले दलहरू गठन गरेको थियो। तीन प्रकारका दलहरू थिए। एउटा स्वयंसेवक दल थियो, एउटा सुरक्षा दल थियो, एउटा चाहिँ लडाकु दल थियो। सुरक्षा स्वयंसेवक दल सबै गाउँमा जनताको गाउँको सेवा गर्ने उद्देश्यका साथ जनतालाई अप्ठ्यारो पर्दाखेरि हैन सेवा गर्ने उद्देश्यले बनाइएको स्वयंसेवक दल हो। जनताको सर्वसाधारणको गाउँको सुरक्षा गर्ने उद्देश्यका साथ बनाइएको सुरक्षा दल थियो। त्यसले स्वयंसेवक भएर सुरक्षा गरेर मात्र पुग्दैन थियो, प्रतिरोध पनि गर्नुपर्थ्यो। लडाकु दल भनेको अलिकति लड्ने, केही तालिम प्राप्त गरेका, केही सामान्यतः न्यूनतम घरेलु प्रविधिको एउटा ज्ञान हासिल गरेका, घरेलु प्रविधि र टेक्नोलोजीको ज्ञान हासिल गरेका मान्छेहरूको, साथीहरूको एउटा सुरक्षा दल के अरे लडाकु दल बनाइएको थियो। त्यो लडाकु दलको कमान्डर थिएँ म पहिल्यै, जनयुद्ध सुरु हुनुभन्दा पहिल्यै। त्यसले चाहिँ काम गरिराखेको थियो। अब त्यसकारण हाम्रो जनमुक्ति सेना गठन हुनुभन्दा पहिलाका प्रारूपहरू हुन् यो स्वयंसेवक दल, सुरक्षा दल र लडाकु दल भन्ने। प्रकारान्तरले जनयुद्ध सुरु भएर त्यसले विकास गर्दै अगाडि जाने क्रममा प्रकारान्तरले यिनै दल पछि सुरक्षा दल, लडाकु दल, स्वयंसेवक दलहरू विकास भएर PLA, people's liberation army, Janmukti Sena बने। स्वयंसेवक दलहरू जो थिए तिनीहरू स्वाभाविक हिसाबले जनमिलिसिया बने। तल माथि जनसेना बन्यो, पछि तल त्योभन्दा मुनि जनमिलिसिया बने। त्यसैले त्यतिखेर जस्तो लडाकु दलमा काम गरेको, त्यसको नेतृत्व गरेको हैसियतले खास गरी जिल्लामा अझ मभन्दा सिनियर दौलतराम घरती जिल्लाकै लडाकु दलको कमान्डर हुनुहुन्थ्यो। उहाँको 2053 साल पौष 19 गते एउटा दुनाई कारबाहीमा शहादत भयो। उहाँपछि त्यो लडाकु दलको कमान्डर मैले नै सम्हालेको थिएँ केही समय। अब त्यसकारण स्वाभाविक हिसाबले जनयुद्ध सुरु हुनुभन्दा पहिला, जनयुद्ध सुरु भइसकेपछि त्यसपछि पनि लडाकु दलको कमान्डरको हैसियतले त्यतिखेर जनमुक्ति सेना गठन भइसकेको थिएन, त्यसले नै अभ्यास गरिराखेको थियो।
त्यो नै प्रकारान्तरले पछि विकास भएर बन्यो। हाम्रो त्यो पहिलो एम्बुस लडाकु दलद्वारा गरिएको थियो। त्यतिखेर जनमुक्ति सेना बनिसकेको, गठन भइसकेको थिएन।
खास त्यति बेला तपाईँहरूले चाहिँ यो एम्बुसलाई चाहिँ एक किसिमको धरापको रूपमा प्रयोग गरिन्छ, त्यो चाहिँ आफ्नो एरिया, यो चाहिँ मेरो एरिया है भनेर एक किसिमको बाटो छेक्ने प्रयोग गर्नुहुन्थ्यो कि साँच्चीकै उनीहरूले क्षति गर्ने हिसाबले एक किसिमको जुन एरियामा छिर्नलाई चाहिँ बाटो बन्द गर्ने धराप मात्रै हो कि अथवा चाहिँ एक किसिमको शक्ति प्रदर्शन गर्ने एउटा माध्यम मात्रै प्रयोग गर्नुहुन्थ्यो?
होइन, एम्बुस भनेको जनयुद्धभित्र कारवाहीका विभिन्न रूपहरू हुन्छन्, होइन, कारवाहीका विभिन्न रूपहरू हुन्छन्। त्यो मध्ये हामीले परिभाषा गरेका थियौँ अथवा सैन्य विज्ञानले एउटा परिभाषा गरेको कुरा हो। कारवाहीको एउटा रूप रेड हो, कारवाहीको एउटा रूप प्रचारात्मक सङ्घर्ष पनि हो, कारवाहीको एउटा रूप एम्बुस पनि हो, कारवाहीको एउटा रूप चाहिँ कमान्डो एट्याक भन्थ्यौँ हामीले, त्यो पनि हो, कारवाहीको एउटा रूप चाहिँ रेड पनि हो। त्यसैले चार भागमा बाँडेका थियौँ। पहिलो प्रचारात्मक, दोस्रो एम्बुस, तेस्रो कमान्डो एट्याक, त्यसलाई सिए भन्थ्यौँ, चौथो रेड, हैन, कब्जा गर्ने। यिनी सबै जनयुद्धका प्रारम्भिक रूपमा जस्तो कारवाहीका रूपहरू हुन्। यो समग्र मिलाउँदा, चारटै रूप मिलाउँदा जनयुद्ध हुन्थ्यो। त्यसले एम्बुस भनेको जनयुद्धभित्रको एउटा पार्ट हो। त्यसले सानो शक्तिले ठुलो शक्तिमा आक्रमण गरेर विजय हासिल गर्ने उद्देश्य हो त्यसको। एउटा सानो शक्तिले ठुलो शक्तिमा कसरी मतलब विजय हासिल गर्ने त भन्दाखेरि एक श्रेष्ठ राजनीतिका कारणले, दुई श्रेष्ठ फौजी एउटा नीतिका कारणले, हैन, तीन कलात्मक ढङ्गले। आखिरी युद्ध भने त त्यसले जित्ने हो, हतियारले मान्छेले मात्र जित्ने होइन। जसको चेतना श्रेष्ठ छ, उच्च छ, विकसित छ, त्यसले जित्ने हो। न्यून चेतनालाई उच्च चेतनाले, अविकसित चेतनालाई विकसित चेतनाले, पछि फर्किएको प्रतिगामी चेतनालाई अग्रगामी चेतनाले हस्तक्षेप गर्छ, जित्छ स्वाभाविक हिसाबले। त्यसकारण एम्बुस भनेको अलिकति छलेर, छक्क्याएर, झुक्क्याएर गर्ने पनि हो। अथवा यसलाई अझ उसमा भन्दाखेरि जस्तो सानो शक्तिले ठुलो शक्तिमा, धेरै हात हतियारले सम्पन्न भएको शक्तिलाई कम थोरै घरेलु हतियार, आधुनिक हतियार भएको शक्तिलाई घरेलु हतियारले जित्नका निम्ति प्रयोग गरिने विधि हो एम्बुस भनेको त। त्यसकारण त्यो प्रयोग गरिएको हो।
त्यो बालापनको त्यो एक किसिमको रहर, सपना, जनयुद्धकालीन जीवन र अहिले चाहिँ राष्ट्रिय सभाको सदस्यसम्म आइपुग्दाखेरि तपाईँको बुझाइमा, तपाईँको एक किसिमको त्यो तपाईँ आफ्नो दर्शनले सफलता केलाई मान्नुहुन्छ?
हो, स्वाभाविक रूपमा समाज चाहिँ, हाम्रो समाज जो छ यो वर्गमा विभाजित छ। एउटा हुँदा खाने वर्ग छ, एउटा गरी खाने वर्ग छ। के अरे एउटा हुँदा खाने, एउटा चाहिँ एउटा गरिब, एउटा धनी वर्ग छ। एक थरीले श्रम गर्छ तर त्यो श्रमको मूल्य उसले पाउँदैन। एक थरीले श्रमै गर्दैन, अर्काले गरेको श्रमको मूल्य विभिन्न राज्य प्रयोग गरेर राज्यद्वारा अर्काले गरेको श्रमको मूल्य चाहिँ उसले लिन्छ। त्यसकारण समाजमा एक थरी धनी हुन्छन्, एक थरी श्रम गरेर पनि गरिब हुन्छन्। त्यसको एउटा कारण भनेको राज्य हो। मान्छेहरूले समाजमा के एउटा चेतना, के एउटा संस्कार, के एउटा चाहिँ अफवाह प्रचार गरिदिए भन्दाखेरि धनी र गरिब किन हुन्छ भन्दाखेरि त्यो त जन्मिने बेला भाबिनीले लेखिदिएर भएको हो अथवा दैवको खेल हो, भाबिनीको खेल हो भनेर चाहिँ न्यून चेतना स्तर भएका मान्छेलाई भ्रमित उनीहरूले गरिदिए। त्यस्तो होइन, हैन। श्रम उत्पादन त जसले गर्छ, उत्पादन गरेको त त्यसले गर्छ जसले पसिना बगाउँछ। उत्पादन भइसकेपछि त्यसको मालिक स्वामित्व त त्यसैको हुनुपर्ने हो। त्यसो नभइकन जसले श्रम गर्दैन, पसिना बगाउँदैन, त्यसको मालिक, त्यसको स्वामित्व ऊ हुन्छ। त्यसकारण यसका विरुद्धको सङ्घर्ष हो वास्तवमा वर्ग सङ्घर्ष भनेको, हैन। शोषित वर्गले शोषक वर्गमाथि, हैन, स्वतन्त्रताका निम्ति, समानताका निम्ति, न्यायका निम्ति गर्ने सङ्घर्ष हो।
त्यसकारण यो सङ्घर्ष लामो हुन्छ हैन। सबै मान्छेलाई बुझाएर राजनीतिक ढङ्गले, सांस्कृतिक ढङ्गले, आर्थिक ढङ्गले बुझाएर लामो समयबाट गुज्रिँदै यो जानुपर्छ, दीर्घकालीन हुन्छ यो। त्यसकारण हामीले जसरी यो सामन्तवाद थियो, निरङ्कुश राजतन्त्र थियो, त्यो एउटा सङ्घर्ष गर्दै आउँदा सामन्तवाद, निरङ्कुश राजतन्त्र ढल्यो, जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। यसले अहिले आउँदाखेरि मान्छेलाई स्वतन्त्रता पनि दिएको छ, तर समानता दिएको छैन। स्वतन्त्रताको कुरा त पुँजीवादीहरूले पनि गर्छन्। पुँजीवादी र समाजवादी भनेको, पुँजीपति र कम्युनिस्टहरू भनेको केमा फरक हो भन्दाखेरि कम्युनिस्टहरूले स्वतन्त्रता र समानताका कुरा गर्छन् र त्यसलाई जीवन व्यवहारमा लागू गर्छन्। पुँजीपतिहरूले स्वतन्त्रताको कुरा गर्छन्, बोल्न पाउने, बोलेर चित्त बुझाउने, बोलेर भाषण गरेर उनीहरूको रासन त आउँदैन, भाषणले रासन त आउँदैन हैन। त्यसकारण समाजमा स्वतन्त्रता पनि हुनु पर्यो, समाजमा समानता पनि हुनु पर्यो।
हरेक मान्छेको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ। तपाईँ सार्वजनिक पदमा बसिसकेपछि सार्वजनिक जीवन पनि छ, त्योसँगै सपनाहरू हुन्छ नि त। तपाईँको कैयौँ सपनाहरू पुरा भए होला, तर यो उमेरसम्म आइपुग्दा पनि पुरा नभएको सपना चाहिँ के छ?
हो, मैले चाहिँ खास गरी समाजमा मैले भन्दै थिएँ स्वतन्त्रता र समानता स्थापना गर्ने सपना हो, अथवा त्यसलाई व्यवस्थाका हिसाबले भन्दा समाजवादी व्यवस्था भन्छ हैन। निरङ्कुश राजतन्त्र, सामन्तवाद ढालियो फालियो, त्यो सपना पुरा भयो। तर समाजमा अझै व्यवस्था त फेरियो, जनताको अवस्था फेरिएको छैन। जनताको अवस्था फेर्ने, जनताको जीवनस्तर फेर्ने सपना बाँकी नै छ। अब बाँकी जीवन जनताको अवस्था फेर्ने, जनताको जीवनस्तर बदल्ने, जनताको जीवनस्तरमा बदलाव ल्याउने सपना बाँकी छ र त्यो सपना पुरा गर्नका निम्ति अन्तसम्म लागिराख्नुपर्छ भन्ने मलाई लाग्छ र मैले त्यही सन्देश सबैलाई दिन पनि चाहन्छु, अरूलाई बाँड्न पनि चाहन्छु। किन यो समाज परिवर्तनको प्रक्रिया रातारात एकै दिनमा एक झट्कामा हुने कुरा होइन। यो नआत्तिकन निरन्तर लडिराख्ने कुरो हो, निरन्तर यसलाई अगाडि बढाइराख्ने कुरो हो, तब मात्र यो पुरा गर्न सकिन्छ। त्यसकारण व्यवस्था फेर्ने सपना पुरा भएको छ, जनताको जीवनस्तर, जनताको अवस्था फेर्ने सपना बाँकी नै छ। यसलाई पुरा गर्नका निम्ति फेरि नयाँ ढङ्गले मान्छेहरूलाई बुझाउने र मान्छेहरूलाई त्यो ढङ्गले सङ्गठित गर्ने र मान्छेहरूलाई त्यो ढङ्गले क्याम्पेनिङ गर्दै जाने, यो अभियानमा लामबद्ध बनाउँदै जाने र यो पुरा गर्ने सपना बाँकी छ। यो सपना पुरा गर्नका निम्ति अन्तसम्म लागिराख्नुपर्छ भन्ने मान्यता मैले राख्छु।
तपाईँको मानवीय मृत्युसँग बुझाइ के छ र कस्तो होस् भन्ने चाहनुहुन्छ?
मानवीय सामान्यतः मृत्यु चाहिँ एउटा मार्क्सवादी मान्यताले के भन्छ भने मृत्यु दुई प्रकारका हुन्छन्। एउटा कुखुराको प्वाख जस्तो हलुको, कपास जस्तो हलुको मृत्यु, एउटा पहाड जस्तो ओजनदार मृत्यु हुन्छ। मान्छे एकैपटक जन्मिन्छ र मान्छे एकैपटक मर्छ। त्यसकारण मान्छेको एउटा भौतिक जीवनको एउटा पार्ट हो, ऊ भित्र रहेको चेतनाको, विचारको, संस्कारको अर्को पार्ट हो। विचार, चेतना र संस्कारको अर्को पार्ट हुन्छ, अर्को पक्ष हुन्छ। त्यसकारण एकैपटक मात्र जन्मिने र एकैपटक मात्र मृत्यु हुने जीवन मान्छेले जे प्राप्त गर्छ त्यसैले त्यो जीवनमा उसले केवल खाना लाउनका निम्ति मात्र होइन, सामान्य खाना, बस्न र बाँच्न त जीव सबै जीवाणुहरूले जानेको हुन्छ। मान्छे ती सबै जीव प्राणीहरूभन्दा श्रेष्ठ प्राणी यस कारणले भएको हो कि उसले त्यो एकपटक प्राप्त गरेको जीवनमा उसले समाजमा भावी पुस्ताका निम्ति केही न केही नयाँ योगदान गर्नुपर्छ, भूमिका खेल्नुपर्छ र केही देनहरू उसले दिएर जानुपर्छ। त्यो दिएर जान सक्ने भएको हुनाले नै समाजका अरू सबै प्राणीहरूभन्दा मान्छे श्रेष्ठ भएको हो र मानिएको हो र कहलिएको हो। त्यसकारण मान्छेले प्राप्त गर्ने यो अमूल्य जीवन जो छ, यो अमूल्य जीवनमा केवल खाना लाउन बस्न मात्र होइन, मात्रको कुरा मात्र होइन, समाजमा, समाजलाई, राष्ट्रलाई, भावी पुस्तालाई उसले केही नयाँ then र योगदानहरू दिनुपर्छ ताकि पछिको पुस्ताले सम्झियोस्, पछिको पुस्ताले उसलाई स्मरण गरोस्, त्यसबाट सिकोस्, पछिको पुस्तालाई एउटा च्यालेन्ज, चुनौती खडा गरिदिने काम गर्नुपर्छ, ताकि उनीहरूले भन्न सकुन् हाम्रो बाउले, हाम्रो बाजेले, हाम्रो पुर्खाले त्यही बेला त यति गर्यो भने हामीले यसको 10 गुणा बढी गर्न सक्नुपर्छ भन्ने एउटा इच्छा शक्ति उनीहरूमा जागोस्। त्यस्ता योगदानहरू, त्यस्ता देनहरू समाजमा दिएर जानुपर्छ। त्यसैले एकपटक प्राप्त गरेको जीवनमा मैले अगाडि भने खाना लाउन बस्न त एउटा किरो फट्याङ्ग्रो, गाई गोरु, पशु जनावर, जङ्गली जनावरले पनि सकि नै हाल्छ, ठुलो कुरा होइन। त्यसले समाजमा उल्लेखनीय खालको योगदान then दिन के गरेर सकिन्छ भन्ने कुरो खोजेर, सोचेर, विचार गरेर हामीले चाहिँ समाजमा योगदान दिनुपर्छ र देनहरू दिनुपर्छ। त्यस्तो गुण जो पछि सबैले अनुकरण गर्न सकुन्, सबैले सिक्न लायक बनाउन सकियोस्। त्यसले मान्छेको जीवन, मतलब जन्म, मृत्यु र जीवनलाई मैले त्यसरी बुझ्छु।